साथीहरू पुनः नमस्कार। मैले अर्को नेपाली विषयको एउटा सानो शैक्षिक सामग्री ल्याएको छु। कक्षा 10 को नेपाली विषयमा पाठ 2 मा रहेको घरझगडा भन्ने पाठ अध्यापन गर्नका लागि एउटा आकर्षक सिमुलेटेड फाइल तयार पारेको छु। मैले रामशाह माध्यमिक विद्यालय, अब यहाँ सहजीकरण भनेर मैले आफ्नो नाम राखेँ। ऐतिहासिक नेपाली एकाङ्की पाठ 2 घरझगडा। नेपाल एकीकरणको महत्त्वपूर्ण ऐतिहासिक कालखण्डमा केन्द्रित राष्ट्रप्रेम, पारिवारिक कलह, रणनीतिक चतुरता र बहादुर शाह तथा राजेन्द्र लक्ष्मी बीचको शक्ति सङ्घर्ष बोकेको एक जीवन्त दृश्य नाटक एनिमेटेड पाठ भनेर यहाँ राखिएको छ। यो भित्र यतिका विषयवस्तुलाई हामीले सहजीकरण गर्न सक्छौँ। यो अनलाइनमा तयार भएको छ। अफलाइनमा हामी कक्षा कोठामा कुनै इन्टरनेटको सहायता बिना केवल हामी प्रोजेक्टर अथवा स्मार्टबोर्डको प्रयोग गरेर यसलाई हामी कक्षा कोठामा प्रयोग गर्न सक्छौँ। यसमा छ पाठको परिचय दिएको छ। यो भित्र पाठसित रिलेटेड विषयवस्तुहरू राखिएका छन्। यसपछि हाम्रो लेखकको परिचय छ, कथावस्तु छ, पात्रहरूको परिचय छ, घटनाक्रम, शब्दार्थ प्रयोगशाला, भाव विश्लेषण, पात्रहरूको अभिनय, समूह क्रियाकलाप, खेल्दै सिकौँ, quiz zone, debate zone, mind map, summary, magic challenge र एचिभमेन्ट बोर्ड, आफ्नो प्रगति सहितको एउटा सर्टिफिकेटसम्म पाउने खालका यसरी 16वटा एक्टिभिटीहरू यो पाठमा हामीले गराउन मिल्नेछ। समग्र विषयवस्तुलाई, त्यो पाठ घर झगडासित सम्बन्धित विषयवस्तुका सबै विषयलाई कक्षा कोठामा हामीले डिजिटलाइजेसन गरेर सहजीकरण गर्नका लागि एकदमै प्रभावकारी छ। हामीले परम्परागत रूपमा घोकन्ते अथवा पाठ पढाउने प्रवृत्तिलाई त्यागेर यस प्रकारको शैक्षिक सामग्रीको प्रयोगमा हामीले जोड दिन सक्छौँ। जस्तो मैले पाठको परिचय दिएको थिएँ, लेखकको परिचय यसभित्र छ। हामीले सबै कुराहरू यहाँ फोटोसहित राख्न मिल्छ। यता लेखकहरूको यसमा थोरै अझ मेरो विषयवस्तु सोसल मात्रै भएकोले मैले खालि यो ट्राई गरेको। त्यस्तै कथावस्तुमा यहाँ संवादहरू छ सबै, हैन, चारवटा संवाद रहेछ। बहादुर शाहले भाउजू, नेपाल एकीकरणको हाम्रो यो महान अभियानलाई व्यक्तिगत रिस राग र अविश्वासको शिकार बनाउनु हुँदैन, शत्रुहरूले हाम्रो घर झगडाको फाइदा उठाउँदैछन् भनेर भनिएको छ। अनि अर्को संवाद यहाँ क्लिक गर्दा फेरि मैले सदैव दाजु पृथ्वीनारायण शाहको पाइला पछ्याउँदै सिङ्गो हिमाल र तराई समेट्ने सपना मात्र देखेको छु दृश्य। अर्को संवाद, अर्को संवाद गरेर यसरी यो संवादका कुरा यहाँ रहेका छन्। यसै गरी पात्रहरूको परिचय पनि छ यहाँ। बहादुर शाह को हुन्, कस्ता थिए, राजेन्द्र लक्ष्मी को हुन्, यिनको के थियो लगायतका कुराहरू यहाँ पात्रहरूको परिचय पनि दिएको छ। यसै गरी घटनाक्रम के के भयो त, घटना, अविश्वासको प्रारम्भ, बहादुर शाहको निर्वासन, दरबारिया गुटबन्दी र चलखेल, एकताको अपरिहार्य के भयो, यो भित्र गएर अझ हामी यसलाई डिपमा प्रस्तुत गर्न सक्छौँ, यो भित्र डेमो भित्र गएर। यसै गरी शब्दार्थ प्रयोगशाला छ। अब हामीले जे पाठमा जे जे छन् प्रयोग भएका शब्दार्थ, अब असमान अर्थ, जस्तो असमानको अर्थ के हो, समनको अर्थ के हो, नादानीको अर्थ के हो, तिलाञ्जलीको अर्थ के हो, मुक्तकको के हो, यसलाई उच्चारण गरेर पनि यहाँ सुन्न सकिन्छ। साउन्ड सिस्टमबाट पनि, ध्वनिको माध्यमबाट पनि यहाँ हामीले प्रयोग गर्न सक्छौँ। त्यसै गरी फेरि गृहपृष्ठमा जाने, शब्दार्थपछि भाव विश्लेषण, भाव विश्लेषणका लागि पनि यहाँ विभिन्न विषयवस्तुहरू राखिएको छ भाव विश्लेषणका लागि। यसै गरी हामी अगाडि जाँदा पात्रहरूको अभिनय पनि छ। यो अभिनयमा यहाँनिर भर्चुअल नाटक सुरु गर्नुहोस् भनेको छ। हामीले यहाँ अडियो भिडियो ल्याएर यहाँ जोडेर राखिदिन सक्छौँ, अन्तबाट ल्याएर राख्न मिल्ने छ। त्यसै गरी समूह क्रियाकलापहरू छ, ग्रुप वर्क। समूहमा राजेन्द्र लक्ष्मी र बहादुर शाहको बीचको मुख्य मतभेदको विषय के थियो, साथीसँग छलफल गरी साझा निष्कर्ष कक्षामा सुनाऊ भनिएको छ। एउटा ऐतिहासिक पात्र उनीहरूको योगदानको बारेमा यहाँ तयारी गर भनिएको छ। यसै गरी फेरि गृह पृष्ठमा जाँदै गर्दा हामी खेल्दै सिकाउँछ, खेलको कुराहरू छ। शब्द तिलाञ्जलीको अर्थ के हो है, नजरबन्दको अर्थ के हो, हैन, यहाँ जोडा मिलायो भने बधाई छ, नजरबन्दको अर्थ सही भयो। समनको अर्थ के हो, विद्यार्थीहरूलाई हामीले किताबको कुरा भन्दा नि यसरी रमाइलो तरिकाले हामीले शब्दार्थ पनि गराउन सक्छौँ। क्विज जोन छ। अब घर झगडा एकाङ्कीका दुई प्रमुख पात्र को हुन्, राजेन्द्र लक्ष्मी र बहादुर शाह, बहादुर शाह र राजेन्द्र लक्ष्मी, पृथ्वीनारायण शाह र राजेन्द्र लक्ष्मी। अब यसमा जस्तो बहादुर शाह र राजेन्द्र लक्ष्मी मैले लाएँ, अनि बहादुर शाहलाई नजरबन्द किन गरियो, देश निकाला किन गरियो, यहाँ पाँचवटा क्विजहरू छ। यो क्विज हामीले सबै गऱ्यौँ भने अहिले हाम्रो लास्टमा मूल्याङ्कन गर्छ यसले। त्यस्तै डेभिड जोन छ, डेभिड यहाँ वाद विवाद छ।
पक्ष विपक्षमा कक्षा कोठामा प्रतिलिपि कपी गर्नुहोस्, आफै अभ्यास गर्नुहोस् भनेर यो भित्र विषयवस्तु राखिदिएको छ, यसका मेन विषयवस्तुहरू। यसै गरी हाम्रो माइन्ड म्याप छ, यो पाठसित रिलेटेड इन्टरेक्टिभ कन्सेप्ट छ। पहिला के भयो, प्रमुख पात्र को थिए, द्वन्द्वको कारण के थियो, समाधानको माग के थियो र मुख्य सन्देश के दिन खोजिएको भनेर एउटा माइन्ड म्याप बनाइदिएको छ। अनि समरी छ। अब यसमा समरीका रूपमा केही कुराहरू यहाँ राखिदिएको छ सर्टमा। यसै गरी समरीपछि मेगा च्यालेन्जेस भनेर छ, यसभित्र महाचुनौतीहरू के छ भनेर यो भित्र म पनि गएको छैन, यो भित्र पनि रहेछ, क्वेसनहरू रहेछ, क्विजहरू राखिदिएको रहेछ अझै महाचुनौती। र यो पछि हाम्रो एचिभमेन्ट बोर्ड छ। यहाँ हामीले सुरुवाती सिकाइमा कति अङ्क पायौँ होइन, मध्यम के भयो, अग्रगामी, सबै यसमा हामी विज्ञ भयौँ कि भएनौँ। अहिले हेर्नु मैले 30वटा नम्बर पाएँ, मैले सबै गरेको छैन। यो सबै क्रियाकलाप गरिसकेपछि हामीले कस्तो एचिभमेन्ट पायौँ भनेर हाम्रो मूल्याङ्कनसम्म गर्न मिल्ने यो बोर्ड रहेको छ। यसरी यो नेपाली विषयका लागि तयार पारिएको एउटा डेमोको रूपमा मैले यहाँ प्रस्तुत गरेँ। यसमा अझै के कस्ता कमी कमजोरी अथवा थप कुराहरूलाई अझै एट्र्याक्टिभ बनाउन के गर्नु पर्ला, यहाँहरूको सल्लाह सुझावको मैले अपेक्षा गरेँ। धन्यवाद।